यस रारा कविता महोत्सवमा अब प्रस्तुत गर्दै हुनुहुन्छ पूर्णबहादुर शाहीज्यूले यो कविता। ल।
जङ्गलको घेरो रारा तेरो वरिपरि, जङ्गलको घेरो रारा तेरो वरिपरि, हिमालको चौघेरो अझै माथि कैलाशैमा, हिमालको चौघेरो अझै माथि कैलाशैमा। हस्, धन्यवाद।
मेरो चुली सिरुचाली मलाई बिउजाउँछ, मेरो चुली सिरुचाली मलाई बिउजाउँछ, चाँदीको पछ्यौरा ओढी सुनको भोटो लाउँछ, चाँदीको पछ्यौरा ओढी सुनको भोटो लाउँछ। मलाई बिउजाउँछ मेरो चुली सिरुचाली,
के अरे गीत बुझिएन सर।
मलाई बिउजाउँछ मेरो चुली सिरुचाली, सुनको बाटो लाउँछ, चाँदीको पछ्यौरा ओढी, सुनको बाटो लाउँछ, चाँदीको पछ्यौरा ओढी।
फेरि आहा, गजब राम्रो, गजब गजब।
हस्, ल धन्यवाद।
रारा साहित्य महोत्सव 2080 को सन्दर्भमा गिरिप्रसाद बुढा रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय अध्यक्षद्वारा कविता वाचन हुन गइरहेको छ। ल, उहाँले कविता वाचन गर्दै हुनुहुन्छ।
धन्यवाद। मेरो कविताको शीर्षक छ मेरो देश। हिमाली उच्च फेदीमा अनेकौं बस्ती सञ्जाल, हिमाली उच्च फेदीमा अनेकौं बस्ती सञ्जाल। ओहो संसारमा मेरो मजाको शान्त नेपाल, म मेरो देशको माया कदापि भुल्न सक्दैन। म आवारा लफङ्गा झैँ नसामा डुल्न सक्दैन। तराईको सिरानीमा गुराँसले हाँसेको, गुराँसले पाखामा किसानी दाजु नाचेको। म न्यानो प्रेम अङ्गालो भिजाई देश कस्दैछु। म आफ्नै देश धरतीमा सुनौलो स्वर्ग रच्दैछु। अनेकौं जात जातिले मिलेको देश मेरो यो, अनेकौं धर्म भाषामा बनेको भेष मेरो यो। कैयौँ ठुला लडाइँको कथा बोक्दै जुटेको हो, कैयौँ भोका र नाङ्गाको खलो पोत्दै उठेको हो।
अझै खाँचो छ देशैमा युवा हाम्रो जवानीको, गरौँ हामी दिलैदेखि अझै धेरै लगानी। यो धनी साँच्चै छ पानीको, धनी छ साँच्चै खानीको, धनी साँच्चै छ पानीको, धनी साँच्चै छ खानीको। सदा सुम्पन्छु देशैमा म मेरो जिन्दगानी यो। धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।